कस्ता कस्ता कारणले प्लान्टर फेसियाइटिस निम्त्याउँछ त? यसको उपस्थिति धेरै समाजमा हुने गरेको हामी देखिसक्यौँ। धेरै मानिसहरू यस समस्याबाट पीडित छन्। अब हामीले यहाँ चाहिँ जान्नेछौँ कि कस्ता कस्ता कुराहरू, कस्ता कस्ता जोखिम कारकहरूले चाहिँ प्लान्टर फेसाइटिसको समस्या निम्त्याउँछ। सबभन्दा इम्पोर्टेन्ट, यदि हामी यस्ता कामहरू जस्तो रिपिटेड जम्पिङ, रनिङ गऱ्यौँ, त्यसको लागि वार्मअप हामी गरेनौँ, सो पटक पटक त्यही फासामा, प्लान्टर फासामा चाहिँ इन्जुरी भयो भने त्यो तन्किँदा तन्किँदै त्यसमा सुनिने गर्छ र यो समस्या निम्तिन्छ। त्यस्तै हाम्रो फुटको, हाम्रो चाहिँ खुट्टाको बनावट यहाँ हामी हेर्न सक्छौँ। नर्मल चाहिँ यतिको खाल्टो हुन, एकदम यतिको आर्क हुन जरुरी छ। यहाँ पनि हामी हेर्न सक्छौँ सानो आर्क हुन जरुरी छ। केही मानिसको चाहिँ खुट्टा फ्ल्याट हुन्छ, फ्ल्याट फुट पनि भनिन्छ यसलाई, चाहिँ फ्ल्याट फुट भनिन्छ। अर्को यहाँ हामी हेर्न सक्छौँ यो आर्क चाहिँ एकदम ठुलो भएर गएको छ। सो यो दुईटै परिस्थितिमा चाहिँ हिँड्दाखेरि यो तल हुने जुन फासा छ, जुन पैतालामा हुने प्लान्टर फासा छ, त्यसमा त्यसले धेरै नै स्ट्रेस पार्छ। सो फ्ल्याट फुटमा पनि र हाई आर्च फुट पनि भन्छ यसलाई, हाई आर्च फुट। सो यो दुईटैमा चाहिँ प्लान्टर फासामा धेरै असर पर्ने र यो तन्केर यो समस्या निम्तिने गर्छ। त्यस्तै अर्को एउटा समस्या भनेको यदि कसैको यो पछाडि हुने जुन यो एकिलिस टेन्डन हो, यो चाहिँ हाम्रो पिरौलाको मांसपेशीबाट आएको जुन यो टेन्डन छ र यहाँ जोडेको हामी हेर्न सक्छौँ। यो टेन्डनमा चाहिँ यदि यो कसैको यो टाइट छ, धेरै टाइट छ भने त्यसले गर्दा चाहिँ हिँड्दाखेरि त्यो एकिलिस टेन्डनको सारा लोड प्लान्टर फासामा पर्छ र प्लान्टर फासा तन्किँदै गएर त्यसमा सुन्निन्छ र समस्या निम्त्याइदिन्छ। त्यस्तै ओबेसिटी, हाम्रो शारीरिक तौल यदि धेरै भयो भने त्यसले गर्दा पनि हाम्रो खुट्टामा धेरै लोड परी प्लान्टर फासामा हिँड्दा चाहिँ धेरै लोड परेर यो चाहिँ तन्केर चाहिँ यो समस्या निम्तिन्छ। त्यस्तै अर्को एउटा समस्या भनेको हामीले लगाउने फुटवेयर, हामीले लगाउने जुत्ता चप्पलको पनि धेरै महत्त्व हुन्छ। यदि जुत्ता चप्पलमा चाहिँ अब नर्मली चाहिँ यो आर्चमा फिट हुने टाइपको जुत्ताहरू भयो भने त्यसले चाहिँ प्लान्टर फासामा चाहिँ कम खिचाव उत्पन्न गर्छ। तर त्यो एकदमै फ्ल्याट भयो, साह्रो भयो भने त्यसले चाहिँ प्लान्टर फासामा चाहिँ धेरै नै त्यसले चाहिँ खिचाव उत्पन्न गर्छ र त्यसले गर्दा पनि चाहिँ यो प्लान्टर फेसियाइटिस निम्तिन्छ। त्यस्तै अचानक हामीले वार्मअप नगरिकन, शरीरलाई अलिकता थोरै नतताइकन चाहिँ धेरै हाई स्पिडमा दौड्यौँ भने त्यसले गर्दा पनि अचानक चाहिँ त्यो फासामा तन्किने या खिचाव उत्पन्न हुँदा पनि यो समस्या निम्तिन सक्छ। सँगसँगै उमेर बढ्दै जाँदा चाहिँ यो समस्याको सम्भावना बढी देख्ने गर्छ, किनकि त्यो चाहिँ बिस्तारै उमेरसँगै चाहिँ उमेर बढ्दै जाँदा त्यो फासाको तन्किने क्यापेसिटी जुन छ, एलास्टिसिटी कम भएर जान्छ र थोरै खिचावले पनि त्यसमा इन्जुरी हुने सम्भावना हुन्छ। त्यस्तै चाहिँ केही मानिसहरू जसको कि एकदमै धेरै बेर उभिने, धेरै हिँड्ने काम हुन्छ, त्यस्ता प्रोफेसनले गर्दा पनि त्यसमा कन्टिन्युअस लगातार खिचाव उत्पन्न भएर यो चाहिँ प्लान्टर फेसियाइटिसको समस्या निम्तिने गर्छ।